सहकारी पीडितहरूले फेरि पनि आन्दोलन गर्नु पर्यो र आज रिपोर्टर क्लबमा पत्रकार सम्मेलन गर्दै र रिपोर्टर क्लबमा आज सहकारी पीडित सङ्घले का अध्यक्ष र ऋषि धमलाले सरकारसँग चुनाव अगाडि नै सहकारी पीडितको माग पुरा गर्न आग्रह गरे।
जहिले पनि सहकारी पीडितलाई साथ दिने ईश्वर केसीजी, तपाईँको अभियानलाई नेपालको संसार जगतले अब कुनैले साथ दिनेछ। म भन्न चाहन्छु, सहकारी परिषद संरक्षण राष्ट्रिय अभियानका अध्यक्षलाई म भन्न चाहन्छु, अब हाम्रो देशमा सहकारी पीडितले न्याय खोजेको छ, पैसा खोजेको छ,
त्यति मात्रै होइन, सहकारी पीडितले भोलिदेखि देशैभरको एक खालको आन्दोलन गर्ने चेतावनी दिएको छ। यानि कि यो आन्दोलनले चाहिँ चुनाव नबितिलोस् र हाम्रा कार्यक्रम सरकारले तुरुन्तै माग पुरा गरोस् भन्ने हेतुले पत्रकार सम्मेलन गरेको छ आज।
पैसा पैसा पैसा। म अहिलेको सरकार, जनताको सरकार, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, जबसम्म सहकारी पीडितले पैसा पाउँदैन तबसम्म देशमा विकास हुँदैन। प्रधानमन्त्रीज्यू, चुनाव अगाडि पैसा पीडितलाई दिनु, सहकारी पीडितलाई दिनु। आज सहकारी पीडितहरू पीडामा छन्, म पीडितको पक्षमा उभिने मान्छे पीडित। आजको दिनमा मैले हरेक भुइँ मान्छेको बारेमा बहस गरेको छु, गरिब निमुखा जनताको बारेमा बहस गरेको छु। देशमा छ नि पीडित न्याय नपाएका, न्यायको लागि भौतारिरहेका जनताको साथमा उभिएको ऋषि धमला केसीजी। आज म सबैलाई साक्षी राखेर, सबैलाई साक्षी राखेर, पीडित जनताहरूलाई 74 लाख जनतालाई साक्षी राखेर 2.75 अर्ब रुपियाँ पैसा, 2.75 खर्ब, 2.75 खर्ब रुपियाँ तपाईँहरूले नपाउने दिनसम्म तपाईँको हातमा 2.75 खर्ब रुपियाँ जबसम्म आउँदैन ऋषि धमला तपाईँको साथमा छ। ढुक्क हुनुहोस्। राज्यले चाह्यो भने यो पैसा तुरुन्तै दिन सक्छ, राज्यले चाह्यो भने। यति धेरै पीडित जनता छन् आज, जनता भौतारिरहेका छन्, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, घरमा छोराछोरी पढाउन पाएका छैनन्। कति पीडा होला जनतालाई। आमा बुवा, दाजुभाइ दिदीबहिनी हेर्नुहोस् त, उहाँहरूको मुहार हेर्नुहोस्, कति समस्यामा छन्। ऋषि धमला एउटा आज तपाईँहरूलाई साक्षी राखेर यो मञ्चबाट रिपोर्टर्स क्लबले धेरै मान्छेलाई न्याय दिएको छ। धेरै पटक यो देशमा छ नि लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि हरेक घटनाक्रममा रिपोर्टर्स क्लब साक्षी छ। आज सहकारी पीडितलाई न्याय दिन म 24 घन्टा यो राज्यमा रहेका, राज्यमा नरहेका विभिन्न दलका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, दबाब दिन चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने सबै दल भन्छु, एउटा दलको कुरा गर्छु, सबै दल, सबै पोलिटिकल पार्टीले यदि चुनाव अघि सहकारी पीडितले पैसा पाएनन् भने उनीहरूले मतदान गर्दैनन्। त्यसैले 76 लाख 74 लाख जनता भनेको सानोतिनो होइन। 74 लाख जनता एक ठाउँमा उठ्यो भने देशमा के के हुन्छ, के हुन्छ? भदौ 23 गते के भयो? भदौ 23 गते जम्मा 20,000, 25,000, 30,000 मान्छे आउँदाखेरि परिवर्तन भयो, सरकार ढल्यो 24 गते। भोलि 74 लाख जनता सडकमा आयो भने के होला देशमा? त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, प्रिय जनतालाई, तपाईँहरू एक हुनुहोस् पहिला। तपाईँहरूलाई विभाजित गराउन, तपाईँहरूलाई कमजोर पार्न षड्यन्त्र हुन सक्छ। नेतृत्वलाई साथ दिनुहोस्, नेतृत्वलाई साथ दिनुहोस्। नेतृत्वप्रति तपाईँहरू कुनै पनि छ नि शङ्का उपशङ्का नगर्नुहोस् है। नेतृत्वलाई तपाईँले साथ दिनुभएन भने तपाईँको यो आन्दोलन पुगिन्छ फेरि। यहाँ ठुलो चलखेल भइराखेको छ। तपाईँहरू जस्तो सचेत जनता, सरकारी पीडित जनतालाई म स्यालुट गर्दै अभिनन्दन गर्दै भन्न चाहन्छु, अब तपाईँहरू एक हुनुभयो, तपाईँहरू एकसाथ अगाडि बढ्नुभयो भने तपाईँहरूले पैसा पाउनुहुन्छ चुनाव अघि, सरकारले दिनै पर्छ। त्यसको लागि ऋषि धमलाले पहल गर्छ, सरकारलाई भन्छ, दलको नेतालाई भन्छ, किनभने सरकारले पैसा दिनुपर्छ। सरकारले भाषण गर्ने होइन, सरकारले काम गर्ने हो, पीडितलाई पैसा दिलाउने हो। त्यसैले म सबैलाई भन्न चाहन्छु।
न्यायको पक्षपाती हो भने पहिला सरकारी पीडितलाई पैसा दिएर फिर्ता गरेर न्याय सुरु गर्नुहोस्। अब सुरु गर्नुहोस्। यति पीडा छ, हेर्नु त, आमाको आँखामा आँसु छ। आज बालबालिका पढाउन पाएको छैन, छोराछोरी उपचार गर्न पाएको छैन, कस्तो पीडा छ। सरकारी पीडितको पीडा डर लाग्दो छ, काम लाग्दो छ। त्यसैले आज म रिपोर्टर्स क्लब मार्फत कुशलजी, तपाईँ सुन्नुहोस्, तपाईँ अध्यक्ष हो, तपाईँ नेतृत्वकर्ता हो, तपाईँ हिम्मत गर्नु, साहस गर्नुहोस्। यो आन्दोलन अब निष्कर्षमा पुग्छ, सहकारी पीडितले पैसा पाउँछ, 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 पाउँछ। सहकारी पीडितलाई पैसा दिलाउनको लागि ऋषि धमलाले कुनै कसर बाँकी राख्ने छैन। जहिले पनि ऋषि धमला पीडितको पक्षमा। जय पीडित, जय सहकारी पीडित। Thank you so much.
निकाल्नुभयो। उनीहरूको जुन गतिविधि छन् त्यो हिसाबले त कति 196 वर्ष लाग्दो रहेछ। अब यहाँ रहेका 196 वर्ष यो नेपाल त रहन्छ कि रहन्न जस्तो भइसक्यो यहाँ 196 दिन। अब तपाईँ हामी अनि यो धरतीमा रहन्छौँ त 196 वर्ष लाग्दो रहेछ उनको काम अनुसार हामीले हेरेको। अब ल हेर्नुहोस् त, 3 पुस्ताले पनि खान नपाउने भयो यो पैसा त, अब के हुन्छ भने यस्ता गतिविधिलाई तुरुन्तै रोकेर 106 होइन 106 घण्टाभित्र पैसा चाहियो सरकार हामीले भन्यो। 106 वर्ष होइन 106 घण्टाभित्र प्रष्ट यो कानुन निर्माण गर्नु पर्यो, अनि मात्र बचत फिर्ता। त्यो स्पिडमा काम गर्नु पर्यो। त्यसका लागि हामी सक्षम छौँ, हामीले गर्न सक्छौँ भनेर हामीले सिबी पनि बुझायौँ। सरकारले भन्यो ल सिबी ल्याउनुहोस्, यो कानुन सम्मत ल्याउनु भनेछ। हामीभित्र छैनन् कि हामी त्यो दक्ष भएको, क्षमता भएको, कानुन बमोजिम काम गर्न सक्ने योग्यता नभएको भन्ने बुझाएको थियो होला। लगेर चाङ लगाइदियौँ हामी डकुमेन्ट, डराएछ यिनीहरूको त यो झन् खतरा मान्छे आयो भनेपछि त सबै त्यो राजनीतिक दलको होस् चाहे त्यो चाहिँ गलत गर्ने नेता मन्त्री जो कोहीलाई पनि भित्र हाल्ने खालको मान्छे आयो हुँदैन भनेपछि त ए हजुर हुँदैन, उनीलाई नै ल्याउन पो भन्छ। ल हेर्नुहोस् अब के गर्ने, अब तपाईँ आफै भन्नुहोस् ल। अरू कुरामा अब पत्रकार साथीहरूले मैले सिकायो भन्ला, के गर्ने तपाईँ आफै भन्नुहोस् ल। अब
टिपेर पछार्ने, बाहिर सडकमा ल्याएर खोसार्ने घिसार्ने, अब सडकमा ल्याएर घिसार्ने, अब त्यस्तालाई हामीले घर घरमा गएर घिसार्छौँ हामी त्यस्ता।
के गर्ने ल हेर्नुहोस्। अब मैले रोक्न सक्छु त? मैले रोक भने रोकिनुहुन्छ त? रोकिनुहुन्न। अब मैले नगर्नुहोस् भन्दा पनि हुँदैन। नगर्नु नगर्नु, नघिसार्नुहोस्, कालो मोसो नलाउनुहोस्, जुत्ताको माला नलाउनुहोस् भने पनि उहाँहरूले मान्नुहुनेवाला छैन।
छोड्दैनौँ, छोड्दैनौँ,
अब उहाँहरूले मान्ने कुरा त के हो? छिटोभन्दा छिटो बचत फिर्ता गराउने कुरामा, सहमति गरी कानुन निर्माण गर्ने कुरामा, नीति बनाउने कुरामा, स्पिडली काम गर्ने कुरामा मात्रै उहाँहरूले सपोर्ट गर्ने, अरू कुरा त हुँदैन। त्यो कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबै कुराको जानकारी गराएर भ्रमपूर्ण समाचार हुन्, कसले भन्यो तथ्य चाहिन्छ। समाचार लेख्दै गर्दा त्यो 1 लाख रुपियाँ वितरण गर्ने कसको काम हो? ए मन्त्रीसँग त हामी बसिरहेछौँ त, सचिवसँग हामी बसिरहेछौँ त, सहसचिवसँग हामी बसिरहेछौँ त, अनि फेरि पैसा वितरण भयो भन्ने झुट बोल्ने यो के हो? यो केही पनि होइन। 1 लाख रुपियाँसम्मको कुरा बचत फिर्ता भन्ने कुरा प्रोपोकाण्ड हो। अहिलेसम्म केही पनि भएको छैन। अहिले अर्थ मन्त्रालयमा 2 अर्ब रुपियाँको कुरो पुगेको छ। त्यो निकासा गर्ने कुरामा हामीले सहमति दिएका छौँ। चक्रिय कोष खडा गर्ने कुरामा पनि हामीले अनुमति दिएका छौँ, सहमति गरेका छौँ। तर वितरणको कुरामा समग्रलाई दामासाई हुनुपर्छ हामीले भनेका छौँ, यो होइन। त्यसैले हाम्रै केही साथीहरू भिडियोमा समेत बोल्न थाल्नु भएको छ, परिचालित भयो भने तिमी साथीहरूलाई घिसार्छन् है, पीडितले घिसार्छन्, याद गर्नुहोस्।
छोड्दैनौँ। त्यसलाई चिनेका छौँ हामीले।
त्यसैले परिचालित नहुनु न त गाह्रो पर्ला भन्दै यहाँहरू सबैजनाले आज साथ दिनुभयो। भोलिबाट ललितपुर, भक्तपुर, काठमाडौँको हरेक वडा वडामा, गली गलीमा हस्ताक्षर अभियान चल्छ। अहिले पनि यहाँबाट हस्ताक्षर सुरु हुन्छ। यहाँ ऋषि दाई हस्ताक्षर पहिलो नम्बरमा म गर्छु, यो पीडितको लागि ज्यान व्यवस्था आइसक्यो। ल एकदम है, अब उहाँको हस्ताक्षर उहाँले तुरुन्तै ठगका विरुद्ध हुन्छ भन्नुभयो र यो हस्ताक्षरमा तपाईँले साइन गरेर पीडितहरूलाई हरेक ठाउँमा हजुरको टेलिभिजनले चाहिँ साथ दिनुपर्छ भन्दै यहाँ सबैजनालाई एकदम यो चाहिँ दिनुपर्छ भन्दै म आग्रह गर्न चाहन्छु कि खुलेरै साथ दिन पीडितलाई चाहिँ अस्ति देखाएको होइन, घोच्छ यो औँलाले के गर्छ? जनताको औँलाको अगाडि कसैको ताकत चल्दैन। ल देखाऊ, औँला देखाउनु सबले, औँला खै त खै आएन यो अल्छी भयो, औँला घोच्छ उसले, घोच्छ। एकारोस घोच्न तयार हुन्छौँ, के हेर्छौँ? हो,
पार्टी खारेज हुनुपर्छ।
हेरिसक्नु भएको छ। आदरणीय मिडियाकर्मीज्यूहरूले बुझ्नु भएको छ। हेर्नुहोस्, यहाँ कोही सिकाएर स्क्रिप्ट ल्याएर यो बोल्नु है भने त होइन होला। यो कि के हो? मैले सिकाएको हो?
होइन,
तपाईँले आफै बोलेको कि मैले सिकाएको?
हामीले आफैले बोलेको हो,
मनमा यहाँभित्र बोलेको छ कि छैन? कति पोल्यो भन्नुहोस् यहाँ,
बोलेको छ।
कति पोल्यो? 5वटा सहमति भए, 5वटा मन्त्री आए, हामी हुँदै गर्दा 5वटा मन्त्री आए, सहकारी मन्त्री, गृह मन्त्री त्यसरी नै बदले, 4वटा प्रधानमन्त्री आए। के भयो? के भयो? हामी त हेरेको हेरे, के गरेको? हामी त हेरेको हेरे कि यताबाट हामी हेरेको हेरे, पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, प्रधानमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, गृहमन्त्री फेरेको फेरे, पीडित हेरेको हेरे, सहकारी मन्त्री फेरेको फेरे।
हामी महासङ्घ लडेको लडाइँ
अनि हामीले औँला नदेखाएर आँखा नपुछेर के नमस्ते गर्नुपर्ने?
अब महासङ्घले ठेगान लाउँछ यस्ता नेताहरूलाई।
हो
सबैलाई एक एकको घर घरमा गएर हामीले त्यो तानेर ल्याएर सडकमा घिसार्ने बेला अब आयो। अब
हो, हेर्नुहोस् आशा सिंहजीको प्रलाप
जुत्ताको आउने कालो मुसलले जुत्ताको माला पनि कार्यक्रम अब सुरु गर्छौँ हामी घर घरबाट। अब हामी
देखाइदिनु होला। यो चुनाव
पहिला।
2 लाखको प्रपकाण्ड गराइया छ, पुरानो भिडियो देखाइदिएको छ, आयो अरे सरकारले बाँड्यो अरे 2 लाख, ए 1-1 लाख त घर घरमा आइसक्यो अरे। ए बाबा, हामी बसेका छौँ नि त्यो क्याबिनेटमा, हामी बसेका छौँ त्यो मन्त्रीसँग पटक पटक छलफलमा। यो कुनै पनि तथ्य समाचार होइन, ती समाचारमा नजानु होला। र म तपाईँहरूलाई आज पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, यो सबै माफियाले हामीबाट डिभाइड एन्ड रोल गराउनका लागि चुनावी प्रपोकाण्ड र दिमाग डाइभर्ट गर्न लागेको खेलो मेलो मात्रै हो। एउटा कुरा के बुझ्नुहोस् भने, एक त 2 अर्ब रुपियाँ चक्रिय कोषमा राख्ने कुरालाई हामी महासंघले सहमति दिएको कुरा सत्य हो। तर हामीले के भन्यौँ भने, शान्त हुनुहोस् है, हामीले के भन्यौँ भने 2 अर्ब रुपियाँ राज्यले निकासा गरेर चक्रिय कोषमा राख्ने कुरालाई हामी सम्मान योग्य गर्छौँ। तर त्यो पैसा 38,000 बचतकर्ता जो 1 लाखसम्मका बचतकर्ता छन् तिनलाई मात्र दिने कुरालाई हामी स्वीकार गर्दैनौँ है। सुन्नुहोस्, अनि हामीले के भन्यौँ भने त्यो रकम 1 लाखसम्म मुनिका बचतकर्तालाई त दिने नै हो। नबोल्नु, एकछिन रोक्नु। अब मैले के भने भने त्यहाँ सिङ्गो समितिले 1 लाखसम्मका बचतकर्तालाई पैसा त दिने नै हो, ठुलालाई पनि दिने, सानालाई पनि दिने, दामासाईले दिने, इक्वाल यानि कि सबैले पाउनु पर्यो। रगत पसिना सबैको बगेको छ, 41 महिनादेखि सडक सङ्घर्ष सबैले गरेको छ। कतिपयले आशाको केन्द्रबिन्दुमा पुगे कि अब केही त हुन्छ भन्ने आश गर्दै गर्दा राज्य यसरी मौन बस्न मिल्दैन। यो सहकारी ऐन 2074 नियमावली 75 बदल्नुपर्छ, यो कानुन परिवर्तन गर्नुपर्छ। जसरी यसको दफा 106 मा भए बमोजिम त्यसलाई अझ पनि धेरै अधिकार, यानि कि शङ्कास्पद व्यक्तिको सम्पत्ति पनि तानेर जफत गर्न सक्ने कानुन बनाउनु। जसरी कानुनको म विज्ञ त होइन, अलिअलि त अब पढ्नै पर्यो, के गर्ने, अब यो पढ्नु पर्दो रहेछ। फेरि कानुनका दफा देखाएर तपाईँले के आउँछ भनिँदा रहेछन्, टक्क खोलेर तिम्रो भन्दा धेरै आउँछ भन्नुपर्ने रहेछ। त्यसैले यो एउटा एउटा दफा चाहिँ पट्याउनु पर्ने रहेछ। त्यसैले मैले के भने भने सबै कुरा यसमा भएको यो सबै कानुन निर्माण गर्ने भनेको सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ नियतवश पैसा बुझाएर संसद भएर यो नियमावली बनायो। कस्तो बनायो? उनी जेलमा छ। यो कानुन निर्माण गर्दै गर्दा उनको नेतृत्वमा बनेको कानुनले के बचतकर्ताको बचत फिर्ता आउँछ त? आउँदैन। अब यो बदल्न के गर्नुपर्छ? के गर्नुपर्छ?
संशोधन गर्नु पर्यो,
हो, संशोधन गर्ने कसले?
हामीले नै गर्नु पर्यो। अब हामीले नै गर्ने हो।
हो
त्यो नेतृत्व त्यहाँ पुर्याएर हामीले गर्नु पर्यो।
हो, कुरा आयो नि, के हो, के गर्नुपर्छ? हो, अब यहाँ बस्यो, फेरि त्यसलाई भोट दिनुहुन्छ, फेरि उसले चाहिँ टोपीवाला पुरै चाहिँ त्यो हतकटीवाला बन्दुकवाला मामा पठाउँछ, त्यसले फेरि घोचेको घोचे हामीलाई।
हामी दिँदैनौँ।
यो त बदल्ने होइन, मामाहरूले घोचेको घोचे, अनि कहिलेसम्म घोचिने? ए घोचे त यो अहिले खोलेर देखायो भने कोही पनि बाँकी छैन घोच्न। घोच्या छ घोच्या छ, यता घोच्या छ यता घोच्या छ, अनि लड्या छ, फेरि उठेर हुँदैन अब यो बदल भनेको छ, हुन्छ आउन त बदलौँ भन्छ, फेरि कुरो राख्यो, फेरि अल्झाउने बल्झाउने अनि लम्ब्याउने, पीडितलाई फेरि यसरी मारेको मारे, सरकार चाहिँ कुर्सीमा कुर्सी फेरेको फेरै, जनता मारेको मारे, उपचार नपाएर।
त्यही भोज्न सुरु गर्छ।
हेर्नुहोस् है, यस आन्दोलनमा रहेका, अब हेर्नुहोस्, अब यो पछि पनि जेनजी पुस्ताहरूको पनि रगत गयो यतिजना, यो त केही प्रतिनिधि पात्र, यिनीहरूको ज्यान लियो, यिनीहरूको ज्यान लियो, लिँदा पनि खै त अहिले भर्खरै रहेका सहकारी मन्त्री, हेर्नुहोस् है, सहकारी मन्त्री कुमार इङनाम, हेर्नुहोस् है, कुमार इङनाम, यिनलाई त स्पेसल के का लागि पठाएको रहेछ भन्दा त केही नगर्ने, छपक्क जाने, त्यो फ्याँकिसकेको, स्पष्टीकरण मागिसकेको अनि कारवाहीको प्रक्रियामा अगाडि हालेकोलाई पुनः बहाली गरौँ भन्नुहुन्छ उहाँले वार्तामा।
त्यही थाल चाट्नलाई परेको आज जानुभएको उहाँ।
हेर्नुहोस् त, उहाँ भर्खर आउनु भएको छ, भर्खर,
जुठो थाल चाट्न जानुभएको।
ए थाहै नहुँदो रहेछ उहाँलाई, केही थाहा छैन नि। तपाईँ त त्यसो भन्नुभयो।
थाहा छ, खाना पाउँछ जानुभएको।
ल हेर्नुहोस्, अब सुन्नुहोस्,
ए भयो, हल्ला नगर्नु न यार, यता बोल्न दिनु न।
अब सुन्नुहोस् ए साथीहरू, अब यहाँ बिचमा यहाँहरूलाई मैले के आग्रह गरेँ भने अब यस्तो मन्त्री आएपछि के तपाईँहरूले समस्याग्रस्त भित्र छानबिनमा ल्याउनु पर्छ। अघि भने जस्तै उहाँहरूकै मिलिमतोमा यो काम भएको छैन आजसम्म, खालि यो कानुनी व्याख्या गरेको छ। तपाईँहरूलाई म यो देखाउँछु, सहकारी ऐन 2074 नियमावली 2075 को व्याख्या गरिन्छ। यसमा समाउने एउटा मात्र ठाउँ छ, त्यो दफा 106। यसको दफा 106 मा गएर समस्याग्रस्त व्यवस्थापन कार्यालयमा पुगेपछि मात्र अलिकति त्यो पनि फुल्ली टोटल अख्तियार सरहको अधिकार, सीआईबीलाई जस्तो अधिकार च्यापचुप समातेर ल्याएर चाहिँ ठिक पार्ने अधिकार दिएको भए आज यो अवस्था आउने थियो। हामी 41 महिनादेखि के भनिरहेका छौँ, यो कानुन देखाएर काम हुनेवाला छैन। यो ऐन देखाएर सहकारी न त सहकारी सम्हालिन सकिन्छ, न त सहकारी पीडितहरूको बचत फिर्ता हुन्छ, हुँदैन। अब एउटा कुरा यसमा रहेको यो 106 दफामा रहेका कुरा समस्याग्रस्त व्यवस्थापन कार्यालयले समाउन सक्ने कुराहरू छन्। अहिले जे जे छ कमसे कम भेटिएको देखिएको भएको त तान्देऊ न, त्यो अधिकार राख्छ। तर त्यहाँभित्र रहेका ती समस्याग्रस्त व्यवस्थापन कार्यालयभित्र रहेका ती 6 जना राजनीतिक नियुक्ति कसका त? जसले अपचलन गरेका छ। अघि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो जो चाहिँ मन्त्री त्यहाँ बसेको छ उसैलाई नियुक्ति गर्ने को त? बाहिर बसेका यो सहकारी ऐन 2074 नियमावली 75 निर्माण गर्नेहरू हो। अनि यसमा संलग्न कसको छ त? यसमा कोही पनि चोखो छैन। लहरो तान्दा पहिरो नै आउँछ, लहरो तान्दा पहिरो आउँछ। पहिरो आइसकेपछि ए तिमीहरू शक्तिशाली होइन, मेरो हत्या गर्छु भन्दै हिँड्नेहरू, सुपारी दिनेहरू, ए प्रयास होइन तिमीहरूको, मेरो गर्दन उडाउने प्रयास हो, मेरो ज्यान लिने प्रयास हो। पटक पटक यो जीवन पीडितको न्यायका लागि समर्पित गरिसकेको छु। मैले बाँच्न भुलिसके, मैले सबै कुरा आफ्ना खुसी, मेरा परिवार भुलिसकेको छु भनिसकेको छु मैले। ममा अब केही पनि छैन। यो एउटा भौतिक शरीर हो, यो माटोमा मिल्दै गर्दा मलाई पश्चाताप हुनेवाला छैन। म बाँचिसकेँ, अब भयो, पुग्यो। यस्तो स्वार्थी, यस्ता स्वार्थी पैसाका पछाडि हिँड्ने जो कोही होस्, त्यो यस्ताहरूको बीचमा बाँच्नु छैन। अहिले हेर्नुहोस्, म यहाँहरूलाई देखाउन चाहन्छु, ल हेर्नुहोस्, यो रमाइलो हो। यस्तो देख्दा देख्दै कसैलाई बाँच्न मन लाग्छ? यो सुसाइड, आफ्नो सहकारीमा रहेको रकम, यो चाहिँ कान्ति भैरव भन्ने सहकारी छ, यो मेडिकल कलेज जोरपाटीमा रहेको। यी ल्याब टेक्निसियन थिए, मतलब ल्याबमा काम गर्थे। हामीहरूले जसरी चाहिँ ब्लड टेस्ट लगायतका कुराहरू हुन्छन्, नर्मल रूपमा यहाँहरूलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि त्यो टेस्टको चेक जाँच गरेर रिपोर्ट तयार गर्ने व्यक्ति। यिनले 20 वर्षसम्म त्यहाँ त्यो अस्पतालमा मेडिकल कलेजमा काम गरेर कमाएको पैसा। अब उनलाई डिप्रेसन भयो, सारा पैसा फस्यो, डिप्रेसन भयो, उनी पागल जस्तो भनभनाउँदै एकपटक त त्यही सहकारीको बिल्डिङबाट झ्यालबाट हाम फाल्न खोजेको हाम्रा साथीहरूले बचाए, तपाईँको पैसा हामी निकालिदिन्छौँ भनेर हामीले बचायौँ। कैयौँलाई यस्तो आत्महत्या हुनबाट हामीले बचाएको छौँ। यही हुनुहुन्छ याम विष्टया, उहाँ उठ्नु होला। उहाँले पनि म पेट्रोल छर्किएर म यहीँ झुन्डिन्छु भन्नुभएको थियो। उहाँले यहीँ हेर्नुहोस् कि हामीले त त्यो नाटकीय स्क्रिप्ट बनाएर चाहिँ त्यो गरे होइन, यही प्रमाण पेश गर्दैछौँ हामी। हामीले कुनै चाहिँ देखावटी गरेको होइन। उहाँलाई मैले धेरै आशा दिएर बुवा भनेर म बचाउँछु, तपाईँको पैसा म फिर्ता गर्छु भनेर पटक पटक उहाँलाई भनेर बल्ल उहाँ अलिकति हेर्न योग्य नभए उहाँको शरीर यस्तो भइसक्यो त अनुहार। उहाँ पछि आन्दोलन सुरुवात हुने बेलामा उहाँ आउनुभएको थियो, पछि त्यो आन्दोलनमा निरन्तर हुनुहुन्छ भने त्यो कान्ति भैरवको यी पीडित आफ्ना दुई सन्तानको स्कुलको फिस भर्न नसकेर सुसाइड गरेका छन्। रातिको 12 बजे सीसी क्यामेरामा देखिएको छ। पटक पटक आफ्नो श्रीमतीको सल लिन्छन्, उनी एकपटक आउँछन्, हेर्छन्, परिवार फेरि आउँछन्, सल ल्याएर सिँढीमा बस्छन्, रेलिङमा झुन्डिने प्रयास गर्छन्, फेरि जान्छन्। के सोच्थे त्यो त अब भगवान्लाई थाहा होला, त्यो होइन हामीलाई त थाहा छैन। के के सोचे सोचे 2 घन्टासम्म वार र पार वार र पार गरेर 2 घन्टापछि उनले सुसाइड गरेका छन्। के बित्यो होला, कति सोचे होला, यिनको आत्माले कति त्यो बच्चाको बारेमा सोच्यो होला। पटक पटक आफ्नो परिवार हेर्छ आउँछ, परिवार हेर्छ आउँछ अनि सुसाइड गर्छ। त्यति सजिलो थिएन पीडा। अब उनी केसम्म पुगे भने अब पैसो आएन, बच्चालाई मुख देखाउन सकिँदैन, यिनको भविष्यमा मैले यिनको भविष्य बचाउन सक्दैन भनेर उनी आफै नै धरती छोडेर। अब यो यिनीहरूलाई अपराधी नभनिकन कसलाई भन्ने? के हामीले यो सरकारले यसरी मृत्यु वहन गर्दै गर्दा, आत्महत्या गर्दै गर्दा पटक पटक त्यो क्याबिनेट होस्, प्रधानमन्त्रीसँगको क्याबिनेटमा बस्दै गर्दा होस्, चाहे सरकारको मन्त्रालय जो सहकारी मन्त्रीको मन्त्रालयको चाहिँ बैठकमा होस्, चाहे चाहिँ ती नियमनकारी निकाय होस्, चाहे त्यो समस्याग्रस्त होस्, चाहे त्यो प्राधिकरण होस्, चाहे त्यो सहकारी विभाग होस्, त्यो प्रदेश होस्, स्थानीय तह होस्, चाहे सङ्घीय, तीनवटै क्षेत्रमा, तीनवटै निकायमा, तीनवटै नियमनकारी निकायमा हामी पटक पटक जिम्मेवार बनाउँदै गर्दाखेरि सुनिँदैन भने अब के फेरि तपाईँहरू यही जसले सहकारी पीडितको यति ठुलो समस्या, यो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा आज ढल्दै गर्दा र यहाँको अर्थतन्त्र आज ध्वस्त पार्ने माफियाहरूका साथमा फेरि यही राज्य उभिन्छ, सरकार उभिन्छ र देश आज FATF को ग्रे लिस्टमा पर्दै गर्दा सेकेन्ड टाइम त पनि एक पटक मात्रै होइन, not one time, यो सेकेन्ड टाइम दोस्रो पटक पनि देश ग्रे लिस्टमा पुग्दैछ। यहाँ नेताहरूलाई त चिन्ता छैन, यहाँ ठुला ठुला VIP VVIP नियमनकारी निकायका प्रमुखहरूलाई त चिन्ता छैन, किनकि उनीहरूले त छोरा अमेरिका, छोरी अस्ट्रेलिया, क्यानाडा, हङकङ सारा चाहिँ यहाँ अपचलन गरेको पैसा कुनै स्विस ब्याङ्कमा, कुनै दुबईमा लगानी गरेको छ। के फरक पर्छ यो देश ब्ल्याक लिस्टमा गए पनि? उनीहरूको सम्पत्ति त सुरक्षित भइसक्यो नि त। बिग्रिने त तपाईँ हामी हो, बिग्रिने त यो देश हो। उनीहरूलाई न त यो देशको माया छ, न त जनता, न त नागरिक। अब के भोट त्यतै दिनुहुन्छ? के भोट त्यतै हाल्नुहुन्छ? फेरि त्यही झन्डा बोकेर, त्यही आश्वासन र त्यही चाहिँ वितरण गरेको केही पैसा र मासु भातमा बिक्री हुनुहुन्छ। खानुहोस्, मजाले खानुहोस् मासु भात, भोट पनि दिन्छु भन्नुहोस्, तर कुनामा गएर 1 लाख बजाएर जसरी हामी सडकमा नाङ्गे हेऱ्यौँ नि अर्धनग्न अवस्थामा, अब टोल टोलबाट तपाईँहरूले अभियान चाल्नुहोस्। चाल्न तयार हो कि होइन? अब टोल टोलबाट सहकारी पीडित बचतकर्ताहरूले अब चलाउने अभियान चुनाव कि त सहकारी पीडितको बचत फिर्ता हुन्छ, होइन भने चुनाव हुँदैन भन्ने कुराहरू यहाँहरूले प्रश्न पार्नुपर्छ। त्यसका लागि यो हस्ताक्षर अभियान आज यहाँबाट घोषणा गर्दै टोल टोल, अब तपाईँहरू आन्दोलनमा आउनुहोस् भन्दा त आउनु भएन, अब घरबाट बाहिर निस्किएर हस्ताक्षर अभियान त सफल बनाउनुहुन्छ होला नि, कि बनाउनु हुँदैन? घरबाट बाहिर निस्किएर यसलाई सफल बनाएर 74 लाख जनताको हस्ताक्षर ल्याउन तयार हुने कि नहुने? अब तपाईँहरू यो सरकारलाई देखाउनु पर्ने भयो कि 74 लाख जनता, यो देशको 1/3 जनताले हस्ताक्षर सहित सरकारलाई कि त तिमीहरू घोडा टेक, होइन भने हाम्रो सरकार बन्न सक्छ भन्ने कुरा तपाईँहरूले देखाउने कि नदेखाउने? यो सरकार हाँक्न हामी पनि सक्छौँ, तर हामीलाई राजनीति गर्नु छैन। राजनीति गर्नका लागि हामीले यो आन्दोलन सुरु गरेको पनि होइन, तर बाध्य पार्यौँ, बोलेनौँ, नयाँ नयाँ दल खोल्ने अनि सहकारी पीडितको बारेमा नबोल्ने, देश ग्रे लिस्टमा पुगेको कुरा बोल्नै नबोल्ने, लेख्दै नलेख्ने, यसले सिङ्गो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ भने व्याख्या पनि नगर्ने, अनि भोट मलाई हाल, मेरो चुनाव चिन्ह यो, उसले चुनाव चिन्ह त्यो, अब त हामी नै सर्वसर्वे सबै हामी, अनि पीडित चाहिँ को हुन्? कोस्टा को हो पीडित? जनता होइन? यो देशको जनता होइन? नागरिक होइन? हो कि होइन? खै आवाज निस्किएन। जुरुक्कै उठेर हो भन्नुहोस्, जुरुक्कै उठाउँ, सबै हो भनौँ। जनताको एकपटक सबै हात माथि गरेर ल, सबै उठेर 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 ताकत देखाउँ। यस्तो अल्छी भएर हुन्छ? ल जुरुक्कै खै हात माथि गरेर हस्ताक्षर अभियान 74 लाख नेपाली जनताको हस्ताक्षर अभियानले बताउँछ तिमीहरूका दिन, तिमीहरूको औकात हो कि होइन? ए भोट दिनुपर्ने हामीले के गर्ने हो? के गर्ने हो? गली गलीबाट के गर्ने हो? के गर्ने हो भन्नुहोस् त? जुरुक्कै यसरी के गर्ने हो?
आँसुमा पढ्न गउँछु भनेर एकदम जुझारु रूपमा खटिरहेका हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशल केसी यही हुनुहुन्छ। उहाँको कुनै प्रशंसा गरेको होइन, यो प्रशंसा गरेर मलाई बाध्य गरायो। उहाँको योगदानले कसरी खटिएको होला, उहाँ पूर्व पश्चिम मेची महाकाली हरेक जिल्ला टोल टोलमा।
सक्नुभएको छ, तर त्यो टोलमा जान पनि आर्थिक बाटो केही चाहिन्छ होला। त्यो बारेमा कसैले चिन्ता गर्नुभएको छ? कसैले चिन्तित गर्नुभएको छ? उहाँले आफ्नै पर्सनल पकेटबाट खर्च गरेर आज भिजिट गर्दै जाँदा पनि उहाँमाथि आज एका
जसले गर्दा हामीलाई यति पीडामा पार्यो। हाम्रो मानवता चाहिँ गिर्दै गयो, मानवताबाट हामी गिर्दै गयौँ र हामीहरूको मानसिकता दब्दै गयो। यति दब्दै गयो कि हामी उनीहरू चाहिँ ठग्ने नै हुन्, उनीहरूको त धन्दा ठग्ने हो, त्यो मनासिब हो, हामी ठगिने नै हो, हामी ठगिनेका लागि जन्मेका हौँ भन्नेसम्मको मनस्थितिमा हामी पुगेको अवस्थाबाट।
जब म परिवर्तन हुन्न, मेरो समाज परिवर्तन हुन सक्दैन, मेरो देश परिवर्तन हुन्न। त्यसले गर्दा सबैभन्दा म पहिला के भन्छु भने म आफू परिवर्तन हुनुपर्छ। मेरो विचार मैले परिवर्तन गर्न सकेन भने मेरो घर परिवार परिवर्तन हुन सक्दैन, मेरो टोल परिवर्तन हुन सक्दैन, मेरो देश।